देखिराख्नु भएको छ टोमेटो पल्पिङ मेसिन अथवा टमाटरलाई पल्प गर्ने मेसिन। तर अहिले हाम्रो नेपालमा यसलाई के कुरामा पनि प्रयोगमा ल्याइरहेको छ भन्दाखेरि चाहिँ किवीलाई पल्प गरेर त्यसको जुस निकाल्नको लागि पनि यसलाई प्रयोगमा ल्याइँदै आइरहेको छ र धेरै स्थानहरूमा हामीले ल्यायौँ र सो स्थानहरूमा यो मेसिनले पर्याप्त मात्रामा काम पनि गरेको छ। यसको जति पनि बडी छ, बडी भन्नाले जहाँनिर हाम्रो चाहिँ किवीहरू अथवा चाहिँ टोमेटोहरू चाहिँ टच हुन्छ, एक्सट्र्याक्ट भएको जुसहरू टच हुन्छ, त्यहाँनिर हाम्रो स्टेनलेस स्टिल अथवा फुड ग्रेडको 304 ग्रेडको स्टिल रहन्छ। यो मेसिनको मेकानिजम के हो भन्दा यतातिर तपाईँले किवी टोमेटोहरू चाहिँ फिड गर्नुभयो, खनाउनु भयो भने चाहिँ यहाँनिर भित्र पल्प गर्छ, भित्र ब्रस छ अनि जाली छ। ब्रसले के गर्छ भन्दाखेरि चाहिँ जति पनि जुस छ त्यो जुसलाई एक्सट्र्याक्ट गरेर यहाँदेखि तल चाहिँ तपाईँको फ्याँक्ने काम गर्दछ र जति पनि त्यसको छोक्राहरू अथवा पार्ट्सहरू हुन्छ, जुन चाहिँ वेस्ट पार्ट्सहरू हुन्छ, त्यो चाहिँ यहाँदेखि चाहिँ बाहिर फाल्ने काम गर्दछ। यसमा 1 एचपीको मोटर प्रयोग गरिएको हुन्छ। यसको यहाँदेखि यहाँसम्मको लेन्थ 2.5 फुट चाहिँ रहेको हुन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। मेनली चाहिँ यसभित्रको बारेमा तपाईँहरूले हेर्नुभयो भने चाहिँ हाम्रो जुन जाली छ, जस्तै तपाईँलाई किवीको जुस एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ जाली अलि मसिनो लाउनु पर्यो, धेरै चाहिँ जुसमा धेरै चाहिँ त्यसका छोक्राहरू आए भन्ने तपाईँलाई लाग्यो भने चाहिँ यहाँ जुन जाली छ यो जालीलाई हामीले चेन्ज गर्न सकिन्छ। जाली विभिन्न साइजहरूमा हामीहरूसँगै उपलब्ध रहेको हुन्छ। यदि तपाईँहरूले पनि किवी जुस अथवा किवीलाई पल्प गर्न खोज्नुभएको छ, टमाटरलाई पल्प गर्न खोज्नुभएको छ भने हामीसँग यी मेसिनहरू प्रशस्तै मात्रामा रहेका छन्। हामीहरूले ताप्लेजुङदेखि लिएर पाँचथरदेखि लिएर देशका विभिन्न स्थानहरूमा किवी जुसलाई चाहिँ एक्सट्र्याक्ट गर्नको लागि सिन्धुपाल्चोक जस्ता स्थानहरूमा चाहिँ यसलाई दिइराखेका छौँ। यदि तपाईँ पनि किवी जुस प्रोसेस गर्ने मेसिन, टोमेटो क्याचप प्रोसेस गर्ने फ्याक्ट्रिज खोज्नुभएको छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। नमस्ते।